नमस्कार दर्शकवृन्द, स्वागत छ दार्जिलिङ टेलिभिजनमा। म शिवानी छेत्री। तपाईँले भर्खरै देखिहाल्नुभयो यो एक्सरे मसिन। हजुर, म जोरबङ्लामा उपस्थित छु अहिले, जोरबङ्लाको युपिएचसी अर्बन पब्लिक हेल्थ सेन्टरमा, जहाँनिर चाहिँ आज दार्जिलिङ म्युनिसिपालिटीको पहलमा यो डिजिटल एक्सरे मसिन जडान भएको छ। र है, म भित्र प्रवेश गरिसकेको छु र आजदेखि यो ओपनिङ हुनेछ। साथै यहाँनिर टेक्निसियन्सहरू पनि आउनेछ है यहाँनिर। अनि दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, जति पनि जोरबङ्लो क्षेत्रमा वरिपरि बस्नुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूको निम्ति एकदमै खुसीको कुरो, किनभने तपाईँहरू टाढो जानु पर्दैन, अब जोरबङ्लोमा नै यहाँनिर तपाईँहरूले यो एक्सरे मसिनको लाभ उठाउन सक्नुहुनेछ है। र दार्जिलिङ म्युनिसिपालिटीको यो पहल एकदमै सराहनीय रहेको छ। साथै यहाँनिर ल्याब पनि रहेको छ, जो ल्याबको पनि आज यहाँनिर उद्घाटन हुनेछ। यस ल्याबमा के के टेस्ट गरिनेछ त्यसको पनि म जानकारी दिनेछु।
विशेष गरी सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र आज यो जुन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण काउन्सिलर साहबहरू र हाम्रा दाजु, श्रद्धेय दाजु छङ सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि आजको यो प्रोग्राममा हजुरहरू सामेल हुनुभयो र यो एउटा ऐतिहासिक प्रोग्राम भयो। किन भन्दाखेरि हाम्रो घुम जोरबङ्ला समष्टि अन्तर्गत हामीलाई एउटा एक्सरे मसिनको सख्त जरुरत परिरहेको थियो र हाम्रो जब बोर्ड बन्यो र बोर्ड बन्यो पश्चात हामी यो प्रति लागि परेको थियौँ र लागि पर्दाखेरि आज यो सक्सेस भएर हाम्रो हातमा आउँदाखेरि हामी धेरै नै खुसी भएको छौँ र यो आज यो कार्यक्रमको अनुरूप हामी यो सम्पूर्ण घुम जोरबङ्ला समष्टिमा बस्नुहुने हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा बाबा, छोराछोरी, सबै सबै भाइ बहिनी सबै सबैलाई यो सौँप्न चाहन्छौँ।
हजुर, जुन चाहिँ एक्सरे मसिनको उद्घाटन त भइहाल्यो, तर यसलाई चलाउने टेक्निसियन्सहरू कहिलेदेखि उपलब्ध हुन्छ?
टेक्निसियन्सहरू सबै आइसकेको छ। अब कतिवटा कन्डिसन्सहरू छ, त्यसले गर्दाखेरि उहाँहरू अलिकति आज आउनु पाएन, तर टेक्निसियन्सहरू हुनुहुन्छ। र त्यो साथसाथमै आज तपाईँले एउटा अझै हामीले एउटा नयाँ अझै कुरो के अवलोकन गर्नु पायौँ भन्दाखेरि जुन यहाँनिर ल्याब हामीले दिन पाएको छौँ, यो ल्याबमा पनि धेरैवटा टेस्टहरू हुन्छ र त्यो तपाईँहरूले अघि क्याप्चर गर्नुभएको छ। र एक्सरे मसिन साथसाथमै हामीले एउटा ल्याब र ल्याब टेक्निसियन लगायत इभन तपाईँको एक्सरे मसिन टेक्निसियन्सहरू सबै हाम्रो यहाँ आइसकेको छ। र भविष्यमा अब हाम्रो घुम जोरबङ्लामा बस्नुभएका सम्पूर्ण, इभन not only घुम जोरबङ्ला, म यो पनि जोड्न चाहन्छु कि तपाईँको तक्दादेखिको लिएर तपाईँको रङ्बुल सोनादाकोहरू पनि अगर तपाईँहरूलाई आउनु पऱ्यो भने तपाईँहरू आएर यहाँनिर एक्सरे गराउन सक्नुहुन्छ।
यसको टाइमिङ our कति?
अब टाइमिङहरू अहिले सेट भएको छैन। टाइमिङहरू सेट भएपछि हामी मिडियामा तपाईँहरूसँग सेयर गर्नेछौँ। र अरू यो भन्दै विशेष आज हाम्रो लागि एउटा गर्वको दिन नै हामीले ठानेको छौँ कि हामीले कुछ हाम्रो जनताप्रति गर्नु पायौँ भनेर। धेरै धेरै धन्यवाद।
होइन, अब जुन चाहिँ सेन्टर यो भयो, this is a urban primary health center. The urban means total population in and around the area of Darjeeling. अब घुम जोरबङ्लाको छेउमा जति पर्यो, even the panchayat area, we can cater to them. बुझ्नुभयो? The total population from 5 to 10,000 people can easily avail facilities here.
We have facilities for even pregnant ladies, young children. Vaccination done on a Monday and a Wednesday every week. Monday from 10 in the morning till 2, and Wednesdays also from 10 to 2. अच्छा, भ्याक्सिनेसन चाहिँ तपाईँको मन्डेज 10 बजीदेखि 2 बजीसम्म हुन्छ अनि वेन्सडेज 10 बजीदेखि 2 बजीसम्म। सेकेन्डली, जतिवटा टेस्टहरू हुँदैछ डेङ्गुको, specifically this is one of the centers, किन एउटा सेन्टर यो पनि चुज भएको छ जहाँ चाहिँ डेङ्गुको टेस्ट गर्नु सक्छौँ हामी। एलिजा मेसिन छ, जुन चाहिँ लेबोरेटरी छ हाम्रोमा, it's fully equipped कि डेङ्गुलाई ट्रिट गर्नुको लागि। अहिले चाहिँ उपरान्त चाहिँ एक्सरे मसिन जुन चाहिँ आएको छ, it's 400 MA, which is,
यो full body x-ray machine हो, यो full body x-ray machine हो।
sorry, yeah, full body from the head to the toe, complete X-ray हुन्छ, all the bones can be done. Second thing के छ भने चाहिँ यसको resolution is very good because this is a digital X-ray, not a normal X-ray, and it's very expensive. And thanks to the government and the chairman here who have taken a lot of pain to bring it to Darjeeling. We start चाहिँ अब तपाईँको टेक्निसियन आइसकेको छ, we just waiting for the timing, कसरी चाहिँ मिलाउनु पर्ने, त्यो टाइमिङ मिलेपछि चाहिँ it will start.
start चाहिँ कहिले हुन्छ टेक्निसियन? जुन चाहिँ यहाँनिर युपिएचसीमा यहाँनिर है एक्सरे मसिन जडित मात्रै गरिएको छैन, तर यहाँनिर एउटा ल्याब पनि यहाँनिर आजदेखि उद्घाटन भइरहेको छ है। जुन चाहिँ ल्याबमा चाहिँ यहाँनिर टेक्निसियन्सहरू हुनुहुन्छ जो बाहिरबाट आउनुभएको है, उहाँहरूलाई सोधौँ कि उहाँहरूले के के चाहिँ यहाँनिर गर्नुहुन्छ, उहाँहरूको के के काम रहेको छ। नमस्ते।
नमस्ते,
नमस्ते, आप लोग कहाँ से?
नमस्ते, हम लोग अगरतला से।
मैं कोलकाता से हूँ। मैं इधर का लैब टेक हूँ, घूम UPSC 1 का।
यहाँ पर क्या क्या टेस्ट होगा और इसका विस्तृत जानकारी।
इधर का पैथोलॉजिकल जो टेस्ट होता है CBC complete blood count, ये इधर होता है। और इसके साथ स्पेशल टेस्ट जो होता है वो है NS1 और IgM test होता है। उसके साथ साथ ये बायोकेमिस्ट्री का जो पैरामीटर वगैरह है, यूरिया, यूरिक एसिड, ये सब जो है, क्रिएटिनिन, ये सब टेस्ट इधर से स्टार्ट हो जाएगा। हाँ, अभी मशीन वगैरह है, रिसेंटली स्टार्ट भी हो जाएगा। और ऐसे इधर ANC mother के लिए इधर सेरोलॉजिकल जो टेस्ट होता है वो होता है HIV, syphilis, वो होता है HBsAg, anti-HCV और मलेरिया टेस्ट। ओके, ये 5 टेस्ट होता है। उनके साथ साथ इधर का ग्लूकोमीटर में वो टेस्ट होता है CBG वगैरह, रैंडम फास्टिंग, PP सभी होता है ग्लूकोमीटर के थ्रू। और हीमोग्लोबिनोमीटर के थ्रू वो हीमोग्लोबिन टेस्ट होता है। और इधर PT के टेस्ट होता है, मतलब PT के टेस्ट है प्रेगनेंसी टेस्ट किट। ओके, तो ये टेस्ट करने का मतलब फ़ायदा है कि पेशेंट पॉजिटिव है ना नेगेटिव है, मतलब प्रेग्नेंट है कि नहीं है, उसको कंफर्म करने के लिए वो PT के टेस्ट होता है, किट टेस्ट होता है।
Thank you so much. र दर्शक पनि तपाईँहरूले धेरै फाइदा उठाउनु सक्नुहुनेछ जो है टाढो टाढो जानु सक्नुहुन्न, जो प्रेग्नेन्ट लेडीहरू हुनुहुन्छ उहाँहरूको निम्ति पनि एकदमै है टाढो टाढो जानु पर्दैन, यहीँ आएर टेस्टहरू गराउन सक्नुहुनेछ है।
Welcome.
धेरै राम्रो पहल गरेको छ यहाँनिर। आप लोग कब से स्टार्ट करेंगे या स्टार्ट होगा ये?
वो तो लैब टेक्नीशियन है, मैं स्टाफ नर्स हूँ इधर का।
ओके, तो कैसा चलेगा ये सब? दर्शक लोग को क्या कहना चाहेंगे?
यहाँ पे तो अभी बहुत अच्छा होगा इधर का लोकल लोगों के लिए, क्योंकि वो बाजार दार्जिलिंग जाना पड़ता है और जब टूरिस्ट लोगों के लिए रास्ता तो बहुत भीड़ होता है जाने में और पैसा भी लगता है, वो तो उससे अच्छा होगा इधर का लोगों को।
तो टाइमिंग का क्या है यहाँ पर?
टाइमिंग तो 10 बजे से 3 बजे तक रहता है हम लोग।
10 बजे से 3 बजे तक। तो ठीक है, thank you so much.
हजुर, म यहाँनिर तपाईँको यो सेन्टरमा नियुक्ति भएको 2000 सालको जुलाईको 16 तारिक नियुक्ति भएको। म फर्स्ट टाइम सुपरभाइजरको पद्धतिमा नियुक्ति भएको म। अन्त यहाँनिर हामीले हर सेवाहरू दिएर आउँदैछौँ गर्भवती आमाहरूलाई, जो जन्मेको शिशुहरू हुन्छ उनीहरूलाई के अरे जन्मेकोदेखिको 16 वर्षसम्मको के अरे सुईहरू दिँदै आएको छौँ उहाँहरूलाई। त्यहाँ अरू पनि बिमारी जति छ, सुगरदेखिको लिएर प्रेसरहरूदेखिको लिएर अब यो मौसम अनुसारको जति पनि बिमारहरू हुन्छ त्यो सबै नै हामीले हेर्दै नै आइरहेको छौँ, सेवा पुऱ्याउँदै आइरहेको छौँ। तर आज काम गरेको 24 वर्ष बादमा चाहिँ यहाँनिर एउटा एक्सरे मेसिन आयो। यसमा चाहिँ हामीलाई अति नै गर्व लागेको छ। म आफै पनि खुदै गर्वित छु। अन्त यही भन्नु चाहन्छु, यो यहाँनिर एउटा हाम्रो जोरबङ्ला मेन उयो पर्छ, टाउन पर्छ। त्यसले गर्दाखेरि हाम्रो सुनादा, रङ्बुल, धोत्रे, यहाँ हाम्रो तकदाह, छमेल, रागेरुङ सबैले नै यहाँनिर सेवा उपलब्धि पाउन सक्नुहुन्छ। फ्री भन्दा पनि फ्री कस्टमा नै सबै सुविधाहरू पाउन सक्नुहुन्छ। हजुरहरूलाई यस च्यानलको मार्फतबाट नै म निमन्त्रण गर्दछु। हाम्रो यहाँनिर टेक्निसियन नियुक्ति भएपछि फेरि पनि हामी च्यानल मार्फत नै तपाईँहरूलाई यहाँको सेवाको उपलब्धिको विषयको टाइम टेबल बताउँछौँ। धन्यवाद।
মানে পুরো প্যাথোলজিক্যাল যে টেস্ট করা হয়, মানে হোল ব্লাডের যেটা আছে কমপ্লিট ব্লাড কাউন্ট, এটা এর মধ্যে হয়।
হ্যাঁ,
ওকে, তার মধ্যে আরবিসি, ডব্লিউবিসি, প্লেটলেট এগুলো চেক করা হয়, তার সাথে হিমোগ্লোবিনও চেক করা হয়।
তুমি এখানে থাকো?
আমি এখানে থাকি।
আচ্ছা,
এটা হচ্ছে আমাদের ডেঙ্গুর মেশিন।
ডেঙ্গু।
হ্যাঁ, এখানে NS1 আর IgM test হয়।
আচ্ছা আচ্ছা,
NS1 মানে হচ্ছে আপনার 4 দিনের নিচে যদি জ্বর থাকে তো সেক্ষেত্রে NS1 test করা হয়, আর 4 দিন বা তার যদি বেশি যদি দিন জ্বর থাকে তো সেক্ষেত্রে IgM test করা হয়।
হ্যাঁ হ্যাঁ,
এটা হলো আমাদের এলাইজা মেশিন। এটা হচ্ছে আমাদের এলাইজা ওয়াশার। এটা হচ্ছে আমাদের সেমি অটো বায়োকেমিস্ট্রির অল প্যারামিটার যেগুলো আছে ওগুলোর মধ্যে টেস্ট করা হয়।
ওদের রিপোর্ট বার হতে কতক্ষণ লাগে?
দেখুন, আমি সিবিসির টেস্টটা করলাম, এখন এই রিপোর্ট বেরিয়ে গেল।
হ্যাঁ, সিবিসি মানে?
ইনস্ট্যান্ট হয়েছে, Complete blood check.
CBC complete blood Count.
আচ্ছা,
এর থেকে আমি বুঝতে পারবো যে আমার কোনো ইনফেকশন কিছু টাইপ আছে কিনা। আমার যেমন আছে,
WBC
এটা মানে হোয়াইট ব্লাড সেলটা কম, আরবিসি, প্লেটলেট,
হ্যাঁ, আমার যেমন আছে লিম্ফোসাইটটা না কম আছে, পুরো একেবারে 10 আছে।
টাইফয়েড ফাইফয়েড হলে এখান থেকে ধরা যায়
কি আছে কম?
হ্যাঁ,
না?
কি কম আছে?
এই লিম্ফোসাইট কাউন্ট
इससे ना वो टाइफाइड भी कर सकते हैं
না, এর মধ্যে টাইফয়েড।
না না, ওই ব্লাড প্লেটলেট খুব কম থাকে তো ওটা থেকে তো ইঙ্গিত পাওয়া যায়।
नहीं?
म यही भन्न चाहन्छु, एउटा आज उत्सवको दिन जस्तो हामीले मनाउन गइरहेको छौँ जस्तो लाग्दैछ। अब यहाँ एक्सरे छ, ब्लड टेस्ट छ, प्रेग्नेन्ट आमाको लागि सहायता केन्द्र छ, नवजात जितु शिशुहरूको भ्याक्सिनेसन, यो सबै प्याटर्न छ। र वरिपरि जति पनि यहाँ गाउँ कमान बस्तीहरू छ, तपाईँहरू सबै आएर यहाँको स्वास्थ्य लाभ लिनु सक्नुहुनेछ। साथसाथै यो नयाँ जुन चाहिँ एक्सरे मसिन जडित गरेको छ, अघि डाक्टर साहबले भनिहाल्नुभयो, एकदमै हाई रेजुलेसन्सको हो। सो डिजिटल एक्सरेको रूपमा तपाईँहरूको यदि इभन दार्जिलिङ हस्पिटलमाबाट प्रेसक्रिप्सन्स भएको हस्पिटल अर्थोपेडिक डिपार्टमेन्टहरूबाट जेनेरेट भएको प्रेसक्रिप्सन्सहरू पनि हामीले क्याटर सर्भ गर्ने हामी माने यहाँबाट सूचित गर्दछौँ सबैलाई।